So guys, welcome back to my another episode. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछौँ? तिनधारे जाँदैछौँ। अहिले चाहिँ हामी करेन्टली इन सिलगढी दार्जिलिङ मोड हो है। अब दार्जिलिङ मोडबाट अब हामी तिनधारे जाँदैछौँ। तिनधारे चाहिँ आज स्याडली अब भन्नुपर्छ हाम्रो मेमे चाहिँ बित्नु भएको छ। अन्त मेमेको पार्थिव शरीर चाहिँ भोलि सद्गत गर्ने भन्ने कुरा भएको छ। सो त्यो भएर चाहिँ अब हामी अहिले चाहिँ अब तिनधारे जाँदैछौँ र प्रब्लली आज पुगिहाल्छौँ हामी एकैछिनमा। अनि गएर अब मेमेलाई भेट्छु। मलाई दिनु न, मलाई भोक लागिरहेछ। हमको दिदी भोक लागि एकजना दिदी माग्न आउनुभएको थियो, मैले मागिदिएको जानुभयो। सो अब चाहिँ हामी जानु लागेको छौँ र बाटोमा अब के के हुन्छ म यो भिडियो मार्फत तपाईँहरूलाई देखाउन चाहिँ धेरै समय पछाडि अर्को नयाँ भ्लग लिएर फेरि तपाईँहरूसँग उपस्थित भएको छु। म हराएकै थिएँ होइन, तर अब त्यस्तै हो, काम विशेषले गर्दाखेरि चाहिँ अलिकति बिजी भएर अब हामी चाहिँ त्यो गर्नु पाएन। सो आजको भिडियोमा चाहिँ म के के हुन्छ, अब हामी तिनधारेसम्मको यात्रामा के के हुन्छ सबै देखाउने छु है त गाइस। हाम्रो चाहिँ अब यात्रा सुरु भएको छ दार्जिलिङ मोडबाट। अब हामी माथिसम्म जाँदैछौँ र यहाँ बसाइ चाहिँ एकदमै एउटै सिटमा हामी 4जना बसिरहेको छौँ। ल लेख्नुहोस्, सुकुना तिनधारे 25, तिनधारिया रहेछ नि, तिनधारिया, तिनधारे खरसाङपट्टि 25 किलोमिटर रहेछ, खासै टाढो त होइन रहेछ। हामी चाहिँ त्यहाँ जाँदैछौँ। दार्जिलिङ घुम 6977 छ। हामी जाँदैछौँ। अब यहाँबाट अगाडि बढिसक्यौँ अनि धेरै भएको थियो, अब बाजे बित्नु भएको भएर जानै पर्ने भयो, हामी चाहिँ जाँदैछौँ। सो गाइज अहिले चाहिँ यहाँनिर हामी जाँदैछौँ होइन, बाटोमै छौँ। अन्त दाइले चाहिँ मेरो च्यानलको नामहरू सोधेर पनि सब्सक्राइब गरिदिनु भयो। दाइलाई thank you so much.
हुन्छ, welcome.
दाइ हजुरको नाम के हो?
मेरो नाम दिपेश।
दिपेश दाइले गरिदिनु भएको छ, thank you so much, really appreciated है। अनि अब यसरी नै तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला। हजुर thank you, मलाई गरिदिँदै हुन्छ सब्सक्राइब। सो एकजना सब्सक्राइब इन्डिया आएर फेरि बढेको छ, अझै बढ्छ होला।
पनि गर्छ नि अहिले ड्राइभ गर्दैछ हो, म उयो गरिदिउँ।
हजुर Thank you. र हामी चाहिँ कन्टिन्यू अब दार्जिलिङ जाने रेलको बाटोबाट चाहिँ हामी हिँड्दैछौँ, यसरी जाँदैछौँ। सो गाइज अहिले चाहिँ अब यो जमाना पनि कस्तो खतरा भयो, एकदम भइसक्यो क्या। जता गए पनि हाम्रो यो लाइक सोसियल मिडियाहरू चाहिँ एकदमै एक्टिभ भएको छ क्या। अनि सो अब हाम्रो ट्याक्कै हुँदा हुँदा पनि हाम्रो जसले चाहिँ अहिले हामीलाई चाहिँ नि हाम्रो बाजेको यो घरसम्म लाँदै हुनुहुन्छ, उहाँको पनि फेसबुक पेज र युट्युब च्यानल रहेछ। के के भन्नुभएको युट्युब च्यानलको नाम?
योगेश मोक्तान भ्लग।
मोक्तान भ्लग्स।
युट्युबमा चाहिँ
युट्युबमा चाहिँ मोक्तान भ्लग्स र यता फेसबुकमा चाहिँ योगेश मोक्तान रहेछ।
योगेश मोक्तान।
प्लिज सब्सक्राइब गरिदिनु होला अनि फेसबुकमा फलो गरिदिनु होला है। उहाँहरूको पनि च्यानललाई सपोर्ट गरिदिनु होला क्या, किनभने तपाईँहरूको साथ सपोर्ट भएन भने हामी अगाडि बढ्न सक्दैनौँ है।
हजुर, राइट राइट,
बेसी त्यही हो, तपाईँहरू उहाँहरूको साथ सहयोग हामीलाई चाहिन्छ। सो हामी चाहिँ तपाईँहरू दर्शक दीर्घहरूको चाहिँ साथ सपोर्टले गर्दाखेरि नै हामी यहाँ छौँ होइन।
हजुर
र हामी कन्टिन्यू त्यही चाहन्छौँ। हामी त्यस्तो धेरै हाम्रो केही एक्सपेक्टेसन पनि छैन, तपाईँहरूले हेरिदिनु होला हाम्रो भिडियोहरू, त्यति हो।
त्यही हो, एकअर्कालाई है एउटा सपोर्ट गरौँ, त्यही नै छ होइन।
हो त्यही हो हजुर, यस्तो छ। र हेर्नु यहीँ लाइनमा हामी दुई तिनजना त युट्युबर भइसकिसक्यौँ। हामी जाँदैछौँ। बाजेलाई त अब हामीले 2-3 साल भएको थियो अब भेट नभएको, ठ्याक्कै अब स्वर्गवास हुनुभयो। अब उहाँको पार्थिव शरीरलाई चाहिँ आज भेटिन्छ, त्यही भएर हामी जाँदैछौँ गाइस। सो हेरौँ बाटो बाटोमा के के हुन्छ त्यो पनि देखाउँछु तपाईँहरूलाई म। अब हामी चाहिँ ग्यास स्टेसनमा छौँ। अन्त अब ग्यासमा हामी चाहिँ यहाँ ग्यास भर्दैछौँ अब टक्कसँगले।
त्यही त भन्छु ल, मैले चाहिँ
हामी चाहिँ यहाँनिर फ्युल भर्ने काम पनि सकिसकेको छ। अब हाम्रो गाडीमा चाहिँ नि पुरा फुल ट्याङ्की तेल भइसकिसक्यो, अब टेन्सन छैन। हामी चाहिँ उहाँसम्म जानुको लागि पनि हामी चाहिँ अगाडि जान्छ। तर उँभो चाहिँ पानी पर्ला जस्तो छ है, पुरा पानी, मौसम चाहिँ खतरा छ है। सो गाइस यो चाहिँ हनुमान मन्दिर, what a beautiful. सुकुना र दुधिया, दुधे भनेको फाल्टै हो।
दुधे त
मिरिक साइड जाँदा
मिरिक साइड जाँदा चाहिँ दुधे होइन?
त्यो अस्ति जुन चाहिँ त्यो उयो ल्यान्ड क्रस भयो नि क्या, त्यो दुधे यता जाने अघि जुन चाहिँ त्यो ट्राफिक थियो नि त्यहाँ क्या, एउटा यता जाने बाटो थियो नि अघि क्या, अघि भर्खर त्यो एउटा थियो नि, त्यहाँबाट एउटा यता जाने थियो।
हो, त्यो पुल भत्किएको चाहिँ कता हो? ए त्यो चाहिँ दुधेतिरको हो तल। ए हजुर, अँ ए अँ ए ओके।
हजुर, त्यो चाहिँ दुधिया हो, यो चाहिँ तिनधारे। यो मजाको छ क्या अब यो बाटो।
यहाँबाट चाहिँ
एकदमै। हजुर,
सो अहिले चाहिँ अब हामी लगभग लगभग उकालो लाग्न थालिसक्यौँ, हिल्स पक्रियो है।
अब चाहिँ हिल्स पक्रियो। हजुर, प्लेन्स खतम।
अनि उहाँहरूले मलाई एकदमै यहाँको लोकेसनको बारेमा चाहिँ we are complete.
यो जङ्गल चाहिँ नि
हजुर,
सुकुना फरेस्ट टप हो।
यो चाहिँ आसामसँग जोडेको छ, सबसे ठुलो जङ्गल हो हाम्रो यहाँ।
यो चाहिँ है
हजुर,
आसामसँग जोडेको जङ्गल चाहिँ यो हो।
एकदम यो चाहिँ भन्छ यसलाई चाहिँ सुकुना फरेस्ट हो।
यो चाहिँ
हजुर, यो चाहिँ आसाम निक्लिन्छ भन्छ क्या यो जङ्गल चाहिँ।
यो कन्टिन्यू जङ्गल भनेपछि गाइज यो चाहिँ अहिले तपाईँहरूले
हजुर हजुर, एकदम कन्टिन्यू यो जङ्गल
यता नेपाल, यता आसाम।
जुन हजुर जुन तपाईँहरूले चाहिँ अहिले हामी चाहिँ यो जङ्गलको बिचबाट गइरहेको छौँ होइन। यो जङ्गलको बिच यो चाहिँ अब सुकुना फरेस्ट होइन। अब यो चाहिँ अल the way to के भन्छ आसाम, यता इस्टमा गयो भने, अन्त वेस्टमा गयो भने चाहिँ यता गयो भने चाहिँ नेपाल, यो साइड चाहिँ नेपाल पर्छ होइन।
यो नेपाल। हजुर, एकदम नेपाल साइड।
अनि यो चाहिँ अब हामी सिधै यो दार्जिलिङको बाटो, यो देख्नु भएको रेलको लिक चाहिँ तपाईँको एकदमै वर्ल्ड हेरिटेजको भएको स्टिम इन्जिनवाला पुरानो ब्रिटिसको पालाको चाहिँ रेलको लिक हो।
हजुर
र स्टिल यहाँ चाहिँ रेल कुद्छ है,
हजुर, अहिले कुद्दैछ।
कुदिरहेको छ होइन।
हजुर,
अब अहिले पनि कुदिरहेको रेलको लिक हो यो चाहिँ, तर स्टिम इन्जिनवाला हो होइन। एकदमै वर्ल्ड हेरिटेजमा पर्छ। त्यो मैले चाहिँ विकिपिडियातिर गुगलतिर हेर्दा पनि त्यो चाहिँ वर्ल्ड हेरिटेज भनेर देखिरहेको थिएँ। र अहिले चाहिँ हामी अब उकालो लाग्दैछौँ। हाम्रो दाईहरू हुनुहुन्छ, मोक्तान जोजो हुनुहुन्छ यहाँ होइन, हेलो सबैजना हुनुहुन्छ।
हाई,
आजको हाम्रो यो यात्राभरिको साथ दिनको लागि चाहिँ नि हाम्रो मोक्तान जोजोले आज हामीलाई चाहिँ हाम्रो गन्तव्यमा पुर्याउँदै हुनुहुन्छ। र मोक्तान जोजोलाई फेरि पनि thank you so much होइन।
Thank you.
हामी चाहिँ अब जाँदैछौँ। यस्तो दामी छ भ्यू चाहिँ गाइज। तपाईँहरूले यदि तपाईँहरू चाहिँ दार्जिलिङ जानुभयो भने यो लोकेसन त यो तपाईँहरूले यो बाटो क्रस गरेर जानुपर्ने हुन्छ। सो तपाईँले इन्जोय गर्नुहुन्छ यो लोकेसन चाहिँ। धेरैजना टुरिस्टहरू पनि देखिरहेको छु मैले, सम्भवतः
ल ल ल, के साह्रो साङ पारेको
प्रो हुनु खोज्दा खोज्दै कोही कोही बेला चाहिँ जान्छ।
थपेर जानुपर्छ क्या,
सो यहाँनिर राइडर्सहरू पनि पुरै रहेछ
चढ्यो भने थपेर जानु।
एकदमै ठुलो फरेस्ट हो क्या त यो।
है।
हजुर, एकदमै ठुलो।
यसमा त वाइल्ड एनिमलहरू पनि पुरा आउँछ होला है।
हजुर, एकदमै। यो त हात्तीहरू निक्लिरहेको हुन्छ नि बिच जग्गातिर।
ए हो र, ए साइक्लिङ पनि रहेछ यहाँ, साइक्लिङ पनि गर्छ है।
हजुर, ए यहाँ त त्यस्तो खालको छ नि। हजुर, साइक्लिङ भयो, यो बाटोमै कोही निक्लिदिरहेको हुन्छ क्या।
गैँडा छ,
गैँडा छ यहाँनिर होइन, तपाईँको सबै छ। चितुवाहरू भयो,
साइक्लिङ पनि भेटिसकेँ। So there is another cyclist over here.
Cycling पुरा हुन्छ यहाँ
अब यो साइक्लिङ चाहिँ यो रुट चाहिँ आउनुपर्ने रहेछ।
साइक्लिङ विथ तपाईँको म्याराथनहरू भइरहेको हुन्छ क्या।
ए भ्याली टाइपको, हजुर।
बिचमा क्या, तल वरिपरि यो पाहाड बिचमा छ।
ए
राम्रो हुन्छ त्यहाँनिर पनि तपाईँले देखेको क्या है।
धानहरू पुरा उम्रेछ नि, धानहरू पुरा रोप्छ नि त्यहाँ नि।
है। सो अब फर्स्ट टाइम जाँदै गइँदैछ आखेको ठाउँमा, आखेको जग्गामा। अब
हजुर,
आखेलाई त भेट्नु पाइएन। अगाडि जाने भन्दा अगाडि हामी चाहिँ बढिरहेछौँ अहिले चाहिँ, तर प्रब्लम चाहिँ पानी पर्न थालेछ। अब के गर्ने थाहा छैन। ल हेर्नु गाइस, ब्युटिफुल भ्यू। चिसो भइसकिसक्यो अहिले हामीलाई। अघि चाहिँ पुरा गरम भएको थियो तल चाहिँ, चिसो भइसकिसक्यो र हामी जाँदैछौँ।
हेलो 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 डियर, यो हो यो स्काई वक चाहिँ माथिबाट
सो गाइस यहाँ चाहिँ स्काई वक यहाँ माथि चाहिँ रहेछ होइन, देख्दै हुनुहुन्छ त्यहाँ माथि। अनि त्यसको लागि यो चाहिँ एउटा पार्क बनाएको रहेछ।
यो चाहिँ हर्नबिल हो क्या,
ए हर्नबिल पार्क रहेछ, हर्नबिल, ओके। यो चाहिँ हर्नबिल पार्क देख्नुभयो नि, चराको नामबाट हर्नबिल।
यो हो क्या हर्नबिल पार्क। यो चाहिँ हो स्काई वक।
अनि स्काई वक चाहिँ यहाँ माथि रहेछ, देख्नुभयो नि, त्यहाँबाट चाहिँ यसो वक गर्ने गजब रहेछ। ल
कल गरेको।
ल अब चाहिँ लगभग हामी आइपुग्न आँटिसक्यौँ हाम्रो डेस्टिनेसनमा।
हेलो डियर,
हाम्रो बाजेलाई हामी भेट्नुलाई चाहिँ नि हामी उहाँको पार्थिव शरीरलाई पनि हेर्नको लागि पनि हामी चाहिँ एकदमै एक्साइटेड छौँ र हामी चाहिँ अब जाँदैछौँ होइन।
ये तो घर में नहीं, मैं गाड़ी में हूँ।
अब तर पानी पर्नु थाल्यो, अनि पानी परेर चाहिँ टेन्सन भइरहेछ।
आप तुम कहाँ पर हो? तुम कहाँ पर हो?
अब भोक पनि लागिरहेछ, बाटोमा केही कुरा खानु पायो भने चाहिँ नि अब खाने पनि हो,
हाँ, कहाँ जा रहा है? दिल्ली? दिल्ली जा रहा है क्या? दिल्ली में सुना था तो थोड़ा आगे।
होइन खानु त पर्छ।
नहीं नहीं, तुम कहाँ जा रहा है?
अन्त
गाड़ी में है बोल रहा है ना?
खाना अब केही कुराहरू खाएर चाहिँ हामी मेमेकोमा जान्छौँ भन्ने प्लान छ।
ओ, अब तुम कहाँ पर हो अब?
फेरि अब अघि भोक लाग्यो भने चाहिँ मलाई सिलगढीमै के अरे पानीट्याङ्कीतिर काँकरभिट्टामै,
हेलो हेलो,
अनि हिँड्यो भने चाहिँ पुरा भोक लाग्छ भनेर छ, जाँदै गइरहेको छौँ।
र यो गाइस तपाईँहरूलाई एउटा कुरा भन्नु मन लाग्यो मलाई चाहिँ, के भने तपाईँहरूले यो जुन रेलको लिक देख्दै हुनुहुन्छ होइन, यो रेलको लिक र यो बाटो सबै all the way to Darjeeling same लेभलमा रहेछ क्या। यो चाहिँ एउटा नयाँ कुरा चाहिँ भनेको
यहाँबाट हेर सिलगढी तल अब कति तल छ हामी हेर न।
सिलगढी उँधो देखिन्छ तल होइन, अब यो चाहिँ एउटै लेभलमा रहेछ क्या। भनेको यो स्टिम इन्जिनलाई पनि स्मुथली माथिसम्म जानुको लागि चाहिँ त्यही लेभलमा बाटो पनि बनाएको रहेछ भने ब्रिटिसको पालामा बनेको चिजहरू भनेको कस्तो एन्टिक होला यो चिजहरू होइन।
एउटा भारै छैन क्या,
र त अन्त गाडीलाई पनि अब यत्रो गाडी, हामी गाडीभरि म टन्न छौँ, मजाले 2 3 2 3 3 4मा गइरहेछ गाडी, एक नम्बर त लागेकै छैन, त्यस्तोरी गइरहेको छ।
ह्याम्पर छैन, तर पनि 3 4 3 4। हजुर
त्यस्तो दामी रहेछ भनौँ न, मजाको।
4000 कति
अब यहाँबाट तपाईँलाई ट्रेनको भाडा चाहिँ फेरि दार्जिलिङ पुगेको चाहिँ 3000 रुपियाँ आइसी अरे गाइस,
हजुर हजुर, महँगो छ त्यहाँ।
महँगो रहेछ। फेरि अर्को कुरा मैले एउटा कुरा चाहिँ खतरा नोटिस चाहिँ के गरेको भने जुन अहिले हामीलाई योगेश है, योगेश दादाले जुन हामीलाई अहिले कुदाइराख्नु भएको छ, योगेश दादालाई इच एन्ड एभ्री यो रेलको लिकमा चाहिँ कुन चाहिँ लिकमा कति त्यो के भन्छ त्यो डम्प गर्नुपर्छ, कति चाहिँ सस्पेन्सन हुन्छ भनेर सबै थाहा रहेछ क्या।
हजुर,
कुनै ठाउँमा सुइँ कुदाएर लानुहुन्छ, कुनै ठाउँमा परैबाट स्लो गरेर लाग्यो। अघिदेखि मैले नोटिस गरिरहेको छु, सो गुड एक्सपिरियन्स क्या। त्यस कारणले गर्दा पनि हिँड्दा हिँड्दा होला उहाँहरूलाई। ऊ तल सिलगढी चाहिँ कता हो कता देखेको छ, पानी परेर त रड्डी भयो हामीलाई, पानीले पुरा गोल्दै जस्तो छ। अम्बो कत्रो आयो, ठुलो पानी आइसक्यो
दार्जिलिङसम्म नै नछोडिकन चाहिँ तपाईँको यो ट्रेनको लिक छ। हजुर, एकदम रोडसँगै एट्याच भएर।
दार्जिलिङसम्म है, रोडसँगै एट्याच भएर दार्जिलिङसँग पुग्दो रहेछ भनेपछि। तर पानी छ यार,
होटल तल
पानी आयो। सो हामी चाहिँ अब तिनधारे आइसकेको छौँ। अन्त उता भन्नुपर्छ अरे यहाँ बाजेको गाउँमा आइपुगेको, तर all of sudden there is heavy rain, अनि हामीलाई चाहिँ प्रब्लम भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। कत्रो पानी परिरहेको छ। सो अब हेरौँ।
फेरि बहिनी लाग्यो
सो हामी चाहिँ अब गाडीबाट झरिसकेको छौँ, अनि पानी पुरा परेर अब मेमे घरतिर लाग्दैछौँ। नेपालबाट यता आउनुलाई लास्टै गाह्रो रहेछ। अब यो बाटो चाहिँ यहाँबाट यो दार्जिलिङ जाने बाटो होइन, अब यहाँबाट चाहिँ हामी मेमे घरको लाग्दैछौँ। मेमेलाई भेट्नुलाई गाह्रो रहेछ। सो हामी जाँदैछौँ गाइज अब बाटैबाट। पुरै आउटफिट पनि चेन्ज भइसकिसक्यो हेर्नु होला, पानीले गर्दाखेरि होइन सट्टै। सो अब हामी चाहिँ भित्री बाटो हिँड्दैछौँ उकालो।
उकालो हिँड्दैछु। तेर्सा
अब हिँड्ने लास्टै एक घन्टा हिँड्नुपर्छ भनेर उहाँले हामीलाई भनिसक्नु भएको छ र त्यही अनुसारले हामी चाहिँ अगाडि जाँदैछौँ। अब मेमे घरमा ल यहाँ देवीथान रहेछ, जय भगवान् रक्षा गरिदियो खट्टसँगले। मेमे घरतिर जाने बाटो चाहिँ यस्तो रहेछ सर। हामी जाँदैछौँ। अब त्यहाँ पुग्नलाई नै हामीले टन्न टाइम लाग्छ भनेको थियो।
त्यही तल गएको
को रे? ए अँ पुरा लामा मेमेहरू पनि त्यहीँ गएको होला आँखाकैतिर होइन, गइराख्नु भएको छ। अब हामी पनि जाँदैछौँ। सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै तिनधारे टी स्टेटमा आइपुगिसकेका छौँ होइन। एकदमै यहाँबाट चाहिँ तिनधारे टी स्टेटको बगानहरू चाहिँ यहाँ तल रहेछ सट्ट।
यतापट्टि छ।
अब मेमेहरू गाउँ चाहिँ ऊ त्यो परको त्यो देखिएको गाउँबाट नि मुनि भन्दैछ। अझै हामी चाहिँ हिँडिरहेछौँ। हामी टक्कै हिँडेको 10 मिनट भयो, हामीले घडी हेरेर हिँडिरहेछौँ। अब कति बेर लाग्छ यसले सिँगान फ्याले फ्याले यो फोरी, यो मुला झाँक्री ताइनातीको झाँक्री, यो मुजीलाई म कुटेर होइन
म थिएन नि, यो आउँदै आउँथेन।
म आइपुग्ने रहेछु। आउनु त एक्लै हो नि, आउनु रहेछ। अनि त्यहाँ सोधेको भए थाहा भइहाल्नु रहेछ होइन।
थाहा भइहाल्छ गाडी 3 लाख छ अहिले हिँडिहाल्छ गाडी, त्यो अरू जस्तो गाजु गऱ्यौँ
अनि अँ हाम्रो शेर्पा जङ्ग जस्तो एक बजी जाने भन्ने होइन रहेछ।
टाइम हुन्छ उसको।
सो अब चाहिँ मेमेको घर चाहिँ तल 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 खोला तरेर पनि हामी चाहिँ उकालो जानुपर्छ भन्दैछ र हामी चाहिँ जाँदैछौँ। उता पारिपट्टि होला सायद। अनि
गुमै देख्दैन त्यहाँबाट बाजेको
यहाँबाट गुम्मै देख्दैन हुन्छ यो बाटो। अहिले कति अब 1 घन्टा हिँड्नुपर्छ अरे, 1 घन्टा हिँडेर मात्रै हामी त्यहाँ पुग्छौँ भन्छ।
देख्छ क्या हो
सो अब यो पिचै पिच हो जाने हो कि होइन? यतै हो होइन, ऊ परतिर गाउँमा होला मेमे घर नि
त्यो पारिपट्टिको हुने।
हो, त्यही हो होइन। ए पुगिहाल्छ नि एकैछिन, हामी जाँदै एकैछिन पुगिहाल्छौँ गाइस।
अब जाँदैछ,
ल हिँडिरहेछ,
अब हिँडिरहेको छ। रोटे
रोडै रोड हिँडिरहेछ, रोडै रोड बाटै बाटो रोड बाटो हिँडिरहेछ अहिले, पिच बाटो भन्थ्यो एउटाले त्यस्तै। हामीलाई एकजना त्यो दाइले चाहिँ लास्टै गफ लगाएको छ, पुरा बाटो गजाक गजाक हिलै हिलो छ भन्थ्यो। त्यस्तो चाहिँ होइन रहेछ। हामीले फोकटिया यस्तो आउटफिट हाम्रो यस्तो चप्पलमा आएको थियौँ,
तपाईँले किन आयो मलाई
चप्पल किन आएँ त 190, 190 70 90 नि लियो, तर यो त खतरा खप्छ होला है।
190 190 90 नै लियो। खप यो जोस्
यसको चप्पल 190 रुपियाँको चप्पलको हालत छ। सो हामी चाहिँ जाँदैछौँ दाजुभाइ चट्टसँगले। डकुमेन्टको आधारमा भने म दाइ हो होइन, जन्मेको आधारमा भने यो दाइ फेरि यस्तो छ। हामी चाहिँ त्यस्तो खालको छौँ। फेरि पानी चाहिँ छिट्याउनु थाल्यो, तर हामीसँग रेनकोट छ, हामीलाई टेन्सन छैन गाइज। हामी चाहिँ जाँदैछौँ।
100 रुपियाँको किनेको छ,
100 रुपियाँ गोटाको रेनकोट। ल आइसक्यो पानी,
टेन्सन छैन पानीको। केही गर्छ
केही गर्दैन।
प्लास्टिक पासपोर्ट छ ल, प्लास्टिक
सो गाइज अहिले चाहिँ हामीलाई देख्दै हुनुहुन्छ तपाईँहरूले यो ड्रेसमा यस्तो मुसलधारे पानी आयो होइन, क्यामेराहरू लुकाउनलाई झन्डै झन्डै भ्याइएन। अनि अहिले चाहिँ फेरि हल्का रहेको छ। अनि हामीले चाहिँ पुरा यो रेनकोट अघि जुन किन्यौँ त्यो रेनकोट लाएर चाहिँ अहिले हामी मेमे घर जाँदैछौँ। मेमे घर पनि हामीले देखिसक्यौँ त्यहाँ माथि डाँडाबाट होइन। अब जाँदैछौँ, त्यहाँ गएर चाहिँ अब धेरै बेर लाग्दैन, हामी पुलको पुगिहाल्छौँ एकैछिनमा मेमेकोमा। अनि जान्छौँ, अब मेमेलाई टक्कसँगले हामी भेट्छौँ, मेमेको दर्शन गर्छौँ। अब त्यही हो। फुर्बेलाई चाहिँ तलैसम्म हुँदो रहेछ, मलाई चाहिँ अलिक अघि टोपी लाउँदा त भिज्यो नि मेरो त हुँदो रहेछ, पानी पनि कत्रा आयो त हौ। सो फेरि पानी आउनु थाल्यो गाइज। मैले चाहिँ क्यामेरा फेरि एकछिन राख्नुपर्ने हुन्छ, किनभने मेरो सेफ्टीको कुरा हुन्छ, मेरो पैसाको कुरा हुन्छ, त्यो कारणले गर्दा मैले क्यामेरा चाहिँ अब फेरि एकछिन चाहिँ लुकाएँ है त गाइज। सो गाइज फाइनल्ली चाहिँ हामी पिकअप ट्रकमा चढिसकेका छौँ। यहाँनिर एकजना लिफ्ट दिनुभएको छ एकजना दाइले, अनि हामी चाहिँ पिकअपमा जाँदैछौँ। मेमे घर चाहिँ त पारी हो होइन, अनि हामी चाहिँ जाँदैछौँ। त्योसँग त ओइ त्योसँग त घरलाई चाहिँ गोजीमा होला यसो। र अब चाहिँ
कहाँ
ल यहाँ फेरि बाटो लास्टै डेन्जर रहेछ होइन, मेमे घरतिर जाने बाटो चाहिँ सानो बाटो, झोडी भित्रतिर चाहिँ पुरा रहेछ। अनि जाँदैछौँ, पछाडिबाट चाहिँ पुरा एउटा खतरा थार गाडी आइरहेछ, तर अब हामीले चाहिँ पिकअपमै हामी चढ्ने निदो गऱ्यौँ। फुर्बे पुरा लिफ्टमा आएको हामीलाई पनि लगिदिनुहोस् भनेको ठ्याक्कै रोकिदिनु भयो उहाँले। Thank you so much भन्न चाहन्छु गुरुजीलाई। सायद बाजेको पहिला यहाँ बाटोबाट हिँड्नुहुन्थ्यो अरे मेमे चाहिँ,
बाजेको पहिले आउने बाटो यही आएको यो बाटोमा
यो अहिले त झोडी रहेछ नि त। यसरी चाहिँ हामी जाँदैछौँ होइन। पारी देखिएको त्यो गुम्बा चाहिँ मेमेको गुम्बा हो र हामी चाहिँ अब त्यहाँनिर जाने क्रममा छौँ र जाँदैछौँ है गाइस। सो गाइस फेरि चाहिँ हामी 3वटा जति टर्निङ चाहिँ चढ्यौँ होला। यो गाडी चाहिँ यहीँबाट फर्किने रहेछ, वहाँबाट फर्किने भयो। अब हामी चाहिँ फेरि हिँड्दैछौँ। अब मेमेहरूको घर चाहिँ उ त्यो डाँडामा पर्छ, हामी लगभग पुग्छौँ। अब 5-7 मिनट 10 मिनटमा हामी पुग्छौँ। सो अहिले चाहिँ हामी अब बागमारा पुलमा आइसकेका छौँ होइन। यहाँ तपाईँहरूले देख्नुभएको यो बागमारा पुल भनेर लेखेको छ। अनि हाम्रो फुर्बेले चाहिँ पुरा अब रेनकोट खोल्दैछ होइन। अनि दार्जिलिङ रहेछ, खतरा रहेछ, सेन्ट्रल प्लानिङ क्वालिटी कन्ट्रोल बनेको। यो चाहिँ बागमाराको पुल, हामी चाहिँ ट्याक्कै अहिले बागमाराको पुलमा छ गाइस। अनि तर अहिले एउटा अचम्म भयो क्या, खासमा पानीट्याङ्कीबाट तपाईँको सिलगढी आएको पैसाको भाडा चाहिँ 50 रुपियाँ हो होइन।
यो लुवाठले 100 100 रुपियाँ दिएछ।
फिर्का
फेरि त्यसले फिर्काइहाल्छ नि, त्यसमा चेन्ज थिएन होला, त्यसले फिर्काउँथ्यो होइन। ओर्लिने बेलामा चाहिँ सुइँ नलिकन डन भएर हिँडेछ। अनि हाम्रो एउटा बङ्गाली भैयाले 100 रुपियाँ फुर्बेको ठगो गाइज। अब त्यही हो, अब कहिलेकाहीँ यसलाई के होला, एउटाकोमा गएर हेनेमेने गर्ने भने 500 आउँछ, अनि मलाई पनि दिए दुई चार दाना होइन।
कहिले
र यो चाहिँ बागमारा खोला हो गाइज, तल बब्बाल छ डङडङ यस्तो। सो अब चाहिँ हामीले आखे घरमा जाने बाटो बागमारा पुलबाट उकालो लाग्दैछौँ अनि जाँदैछौँ। अहिले चाहिँ रेनकोट पनि खोलियो, फेरि पानी रह्यो होइन। अनि रेनकोट खोलेर अब चाहिँ एकछिन गर्मी भयो नि त, अनि झोलामा हाल्यो। अहिले चाहिँ पानी रहेको भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ। यहाँ चाहिँ खतरा रहेछ बस्तीहरू यस्तो यस्तोमा। अनि हामी चाहिँ जाँदैछौँ। यहाँ एकजना झाँक्री अगाडि हिँड्दै रहेको अवस्था, हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ अलिक खराबै रहेछ आखे घर जाने, यस्तो रहेछ है गाइस। सो हामी चाहिँ एकदम आमाको पनि मामालाई घर आइसकिसक्यौँ। अब यो चाहिँ ठुलो आखेको घर भन्दैछ फुर्बेले, अब होला नि। अनि यता कुन आखे घर अरे? हँ ओइ, यता कुन आखे घर अरे?
यहाँ चाहिँ जेठाको यो माइलाको यो माइला
जेठा आखेको? ए जेठा आखेको घर चाहिँ त्यो माथिल्लो रहेछ। अनि माइला आखेको घर चाहिँ ए माम बाबुला।
यहाँ माथिबाट त।
यो चाहिँ यहाँबाट चाहिँ अब आखेको मूल घरमा चाहिँ हामी अब जाँदैछौँ मेमेको। यो चाहिँ बाटो रहेछ। अनि के भन्छ अब आखेको मेमेले बनाउनु भएको गुम्बा चाहिँ उहाँ पर रहेछ, पर देख्दै हुन्छ नि। अनि यो घर चाहिँ मेमे घर भन्दैछ। अब म त फर्स्ट टाइम आएको होइन, यता पनि आखेहरूकै घर होला सायद। अनि हामी चाहिँ अब फाइनल्ली आइपुग्यौँ मेमे घरमा। यत्रो टाढो त टाढो रहेछ, अनि तर टाढै टाढै भए पनि सेफली हामी चाहिँ यहाँनिर आइपुग्यौँ। आँखीले बनाउनु भएको गुम्बा भनेको चाहिँ उता रहेछ। सो फाइनली चाहिँ हाम्रो मेमे चाहिँ अहिले यो अवस्थामा हुनुहुन्छ। अन्त आज पाँचौँ दिनमा चाहिँ हामीले दर्शन पाइसकेको छ। सब मेमेहरू सबैजना हुनुहुन्छ, सबैजना मेमेहरू पूजा गरिराख्नु भएको छ। झिन्दाहरू पनि टन्नै हुनुहुन्छ यहाँनिर चाहिँ, सबैजना आइराख्नु भएको छ। यता छ। सो अहिले चाहिँ यहाँनिर ठुल्कु आउनु भएको छ भनेर आउँदै हुनुहुन्छ यो फर्चुनरमा चाहिँ। ठुल्कु नि स्वयं आउनु भएको छ भनेपछि त अब ठुल्कु मेमा ठुल्कु रिम्पोछेले चाहिँ अहिले जाने हाम्रो आखेको पार्थिव शरीरमा चाहिँ खदा लगाएर चढाउँदै हुनुहुन्छ। अहिले चाहिँ ठुल्कु रिम्पोछे चाहिँ बसिसक्नु भएको छ।
टपरी कस्तो भन्दाखेरि चाहिँ हाम्रो जिग्मी टुल्कु हुनुहुन्छ, उहाँ पनि आउनु भएको।
यो चाहिँ गाइज हाम्रो आखिरले बिहान बेलुका पूजा गर्ने ठाउँ, मेमेले पूजा गर्ने ठाउँ चाहिँ यो रहेछ। हामीलाई यो सबै आसेङले, शेरबहादुर आसेङले हामीलाई चाहिँ गरिदिनु भएको छ, यसो गर्नुभएको छ। So guys, beautiful good morning. अहिले चाहिँ हामी बागमारामा आइसकेको छौँ अनि यो चाहिँ नेक्स्ट डे हो, दोस्रो दिन। अनि आज चाहिँ हाम्रो मेमेको अन्त्येष्टि गर्ने दिन छ होइन। अनि यो सबै तपाईँहरूलाई म देखाउँदैछु। अब यो चाहिँ मेमेले बनाउनु भएको गुम्बा हो। यो चाहिँ मेमेको मूल घर हो, एकदमै राम्रो छ। यो माथि देख्नु भएको, तपाईँहरूले माथि देख्नु भएको चाहिँ यो डाँडाहरू चाहिँ खरसाङको बजार पर्छ। सो अहिले चाहिँ हामी आइसकेको छौँ। एउटै म खासमा चाहिँ यो भिडियोलाई चाहिँ हिजोकै भिडियोसँग कन्टिन्यू गर्नु खोजिरहेको छु, किनभने यो अब आखिरसँगको आज यो यताको ट्रिपको चाहिँ ठ्याक्कै यो यही लोकेसनको चाहिँ भएकोले गर्दाखेरि दुइटै भिडियोलाई चाहिँ म एउटै उयसमा गर्न चाहिँ लागि चाहिँ गइरहेको छु। एकदमै यहाँ चाहिँ खतरा रहेछ मेमेले गर्नु बस्नु भएको चाहिँ हनमारीहरू है, सट्टसँगले मजाको। हामी यहाँबाट अरू के के हुन्छ त्यो पनि देखाउँछु होला है त, हेर्नु होला। धेरैजना गुरुहरू चाहिँ हुनुहुन्छ होइन, टुल्कु रिम्पोछे दुईजना, टुल्कुहरू दुईजना आउँदै हुँदो रहेछ। अनि म रिम्पोछे हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो आखेको लागि समाधि स्थल बनाएको गर्दै हुनुहुन्छ। यता अर्को टुल्कुको लागि गर्दै हुनुहुन्छ। अब पूर्व, यो चाहिँ पश्चिम भयो, पूर्व ए होइन पूर्व होइन, अब यता चाहिँ पश्चिम, यो चाहिँ पश्चिम, यो चाहिँ उत्तर अनि यो चाहिँ दक्षिण। चारैवटा ठाउँबाट चाहिँ आखेको यो समाधि स्थलमा चाहिँ पूजा अर्चना गरेर उहाँलाई चाहिँ बाटो लाउनको लागि तयारी भइरहेछ। यो चाहिँ बिहानको अहिले लगभग 7:45 भयो, बिहानैदेखि सुरु भइसकेको छ। सो अहिले चाहिँ हाम्रो मेमेलाई घरबाट चाहिँ साइत अनुसारले निकाल्नुको लागि चाहिँ रेडी गरिराख्नु भएको छ। अगाडि देखिराख्नु भएको चाहिँ टुल्कु रिम्पोछे हुनुहुन्छ। टुल्कुहरू सबैजना अहिले चाहिँ अब रेडी हुनुभएको छ मेमेको लागि चाहिँ तयारी चलिरहेछ।
कतिवटा? दुइटै रहेछ, चारवटै छ।
साइड छिर्न।
दुईटा।
त्यो नम्बर देश।
भिड भएर।
त्यो एउटा।
यसो यता।
हुन्थ्यो त आसेङ आसे दार्जिलिङ त चिसा दिएको भए हुन्थ्यो त है। यहाँ छ एक सेट।
खाली खुट्टै जानुहुन्छ, खाली खुट्टै जानुहुन्छ होइन, फेरि यता चप्पल लाउनु सक्नु नगर्दै हुन्छ। ल।
रेडी ल।
यहाँबाट भेटाएपछि आधा बाटोबाट आउने।
सरी, एकछिन। अहिले चाहिँ मेमेको पार्थिव शरीरलाई चाहिँ उहाँले निर्माण गर्नुभएको गुम्बाको परिक्रमा गरिरहेछौँ। यो अन्तिम श्रद्धाञ्जली स्वरूप अहिले चाहिँ मेमेलाई चाहिँ यो गुम्बा परिक्रमा गर्नुहुन्छ। उहाँ मेमेलाई चाहिँ अहिले टुल्कु गुरुले चाहिँ अहिले उहाँलाई चाहिँ नि बाटो देखाउँदै हुनुहुन्छ र उहाँले चाहिँ लगिराख्नु भएको छ। देख्दै हुनुहुन्छ धेरैजना ख्याम्पोलाहरू हुनुहुन्छ, आखेहरू ठुलो आखे हुनुहुन्छ यहाँनिर। अनि हाम्रो लामाहरू सबैजना हुनुहुन्छ। सो यो चाहिँ एकदम स्पेस जुन ठाउँमा चाहिँ हामीले आखेको लागि चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ गरिरहेछ र त्यसको लागि चाहिँ अहिले सबै लामाहरू देख्दै हुनुहुन्छ होइन। लगभग लगभग 200 जना भन्दा पनि धेरैजना लामाहरूको उपस्थिति, लामा गुरुहरूको उपस्थिति रहेको छ। त्यसमा अहिले दुईजना टुल्कु गुरुहरू पनि हुनुहुन्छ। टुल्कु गुरुहरूले नै उहाँको चाहिँ अहिले बाटो लगाउने काम भइरहेछ। यहाँ गुम्बाबाट अहिले गुम्बा भिजिट सकेर चाहिँ अहिले उता जाँदै भइरहेछ। लामा सबैजना लागिराख्नु भएको छ होइन। त्यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले हाम्रो सिक्किमबाट आउनुभएको टुल्कु मेमे चाहिँ यहाँनिर हुनुहुन्छ। टुल्कु मेमेले चाहिँ उहाँलाई अहिले गर्दै हुनुहुन्छ। यता खेम्पोला हुनुहुन्छ, सबै टिमै हुनुहुन्छ उहाँहरू। यता पनि रिम्पोछे नै हुनुहुन्छ, रिम्पोछेहरू सबैजना लामा गुरुहरू धेरैजना हुनुहुन्छ अहिले। फेरि आइसक्नु भएको छ यहाँनिर। उहाँलाई चाहिँ अहिले यो उत्तरपट्टिको गेटबाट उहाँलाई चाहिँ अहिले निकालेर अगाडि जाने काम भइरहेछ।
शरीरलाई चाहिँ सलामा चढाउने काम भइरहेको छ होइन। यहाँनिर टुल्कु रिम्पोछेहरूले पुरै पूजा गरिराख्नु भएको छ। So at the same time यता अर्को टुल्कु हुन्छ, सो टुल्कु गुरुले यताबाट पनि उहाँलाई पार्थिव शरीरलाई चाहिँ अहिले अनि राख्ने कार्यक्रम भइसकेको छ।
प्लास्टिकहरू नहाल्नुहोस् है, प्लास्टिकहरू एउटा नहाल्नु। मेमे त्यो राख्नु न।
भाइ यहाँ बस्दै गर्नु पऱ्यो, यता यता मान्छे यता छिर्नु नदेऊ न ल, बिचमा खाली राख्नु न यहाँ अहिले। हजुर।
भएको छ मेमे, हाम्रो उनीहरू लगाउँछ। लगाउँछ। मैले अघि भनेको नि यिनीहरूको छिटै हुन्छ भनेर। आगो लाउने छिटो हुन्छ।
लिएन होस्, अहिले गर्नु पछाडि सबले उयो भएपछि अहिले एक प्रकार हुन्छ। दिएन मेमेलाई। आफ्नो आफ्नो हो, त्यो त आफ्नो पनि गर्नु पऱ्यो नि त।
सो गाइज अब चाहिँ हामी ठ्याक्कै आखेलाई चाहिँ अन्तिम बिदाई गरेर अब हामी चाहिँ यहाँबाट फर्किन लाग्यो। र आखेको पनि स्वर्गमा बास होस् त्यही कामना गर्दै हामी चाहिँ बिदा हुन्छौँ। नमस्कार। सो गाइज फाइनल्ली चाहिँ आज हामीले हाम्रो मेमेलाई चाहिँ बिदा गरिसक्यौँ र अहिले चाहिँ फर्किँदैछौँ। अनि आखेले चाहिँ हामीलाई माथिसम्म जानुको लागि चाहिँ स्कुटी प्रोभाइड गरिदिनु भएको छ। अनि हाम्रो ब्रदरले मलाई ल्याउँदै हुनुहुन्छ। तपाईँको नाम त के भयो?
सन्दीप तामाङ।
सन्दीप। सन्दीप ब्रदरले चाहिँ अहिले हामीलाई माथि जानु प्रोभाइड हुनुहुन्छ। We are on the way to माथि तिनधारे अनि स्कुटीमा। सो अब चाहिँ फर्किँदैछौँ। दुःख छ अब आखे बित्नु, मेमे बित्नु भएको छ। मेमेलाई बित्यो मात्रै होइन, मेमेलाई हामीले अब सबै सद्गत गरेर सकेर चाहिँ हामी अहिले फर्किँदैछौँ। बाटोमा छौँ। हिजो चाहिँ यो बाटोमा पुरा पानीले हामीलाई गोदेको थियो। आज चाहिँ अब हिजो चाहिँ हिँड्दै हिँड्दै आएको नि त। अनि आज चाहिँ जे होस् ठ्याक्कै आखेले भनिदिनु भयो अनि सन्दीप भाइलाई चाहिँ टक्कै भनेर अनि हामी अहिले चाहिँ स्कुटीमा फर्किँदैछौँ। अब हामी तिनधारेसम्म जान्छौँ अनि तिनधारेबाट चाहिँ हामी फेरि पब्लिक गाडी चढेर चाहिँ ब्याक टु सिलगढी। सिलगढीमा अलिकति कामहरू छ अनि सिलगढी काम सकेर चाहिँ हामी फेरि काँकरभिट्टा गएर बिर्तामोड जान्छौँ।